यो नेपाल राष्ट्रको झन्डा नेपाली दाजुभाइ दिदीबहिनीले चिनेन, चिनाउनको लागि म चाहिँ यो 75 जिल्ला गएर चिनाउँछु भनेर प्रतिज्ञा गरेको थियो।
भनेपछि तपाईँ यो नेपाल राष्ट्रको झन्डा हो, यो नेपाली झन्डा हो भनेर चाहिँ चिनाउन हिँड्नु भएको होइन त?
चाहिँ नमरेसम्म चाहिँ झन्डा बोक्छु भनेर प्रतिज्ञा गरिसक्यो। अहिले पनि म चाहिँ अस्ति पनि हेटौँडा चितवन गयो, उदयपुर गयो, अहिले हलेसी गएर आयो। म यता उता गोले लुम्बिनी जान्छु कहिले। हामी चाहिँ एउटा सामान चाहिँ हटाएर अहिले हजारौँ सामान चाहिँ भइरहेको छ अहिले। हेर्नुहोस्, एउटा सामान चाहिँ हटाएर एउटा चाहिँ अझ हजारौँ सामान चाहिँ त्यही हो। त्यो पहिला पनि अब भनौँ न राजै भनौँ नामै लिउँ, राजा भएको बेलामा राज परिवारलाई मात्र सुख दिएको छ। अहिले पनि गणतन्त्र आउँदा पनि गणतन्त्रमा चलाउने देश चलाउनेहरू आफ्नो परिवार बारे भएको छ, पार्टी बार भएको छ। हेर्नु, हामी नागरिक साधारण नागरिकलाई अहिलेसम्म सेवा गर्ने मान्छे भएको छैन। हेर्नु, त्यसैले यो झन्डालाई माया गर्ने युवाहरू आउनु पर्यो देश चलाउनलाई। 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीले यो झन्डा चिन्नेले मात्र सहयोग गर्न सक्छ, माया गर्न सक्छ देशलाई।
नमस्कार आदरणीय दर्शक, मेरो नाम झलक राणा। हामी यति बेला काठमाडौँ स्थित बसन्तपुर दरबार स्क्वायरमा आइपुगेका छौँ। यहाँ यो दरबार स्क्वायरमा हामी घुम्दै गर्दा यहाँ हामीले एउटा चाहिँ अनौठो दृश्य देख्यौँ। उहाँ हजुरबुवा चाहिँ झन्डा बोकेर बस्नुभएको रहेछ। यो नेपालको झन्डा बोक्नुको उद्देश्य के हो, लक्ष्य के हो भनेर हामी केही अन्तरङ्ग गर्न गइरहेका छौँ हजुरबुवासँग। उहाँको यो उद्देश्य के हो त, किन झन्डा बोक्नु भएको छ त खासमा? र यो दरबार स्क्वायरको छेउमा आएर उहाँ चाहिँ झन्डा बोकेर बसिरहनु भएको थियो। हामीले यसै मौकामा हामी उहाँसँग केही अन्तर्क्रिया गर्ने हामी प्रयास गरेका छौँ। हाम्रो अन्तर्क्रिया कुराकानी कस्तो लाग्छ सुरुदेखि अन्त्यसम्म हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। हामी अबको क्रममा भने बुवासँगको कुराकानीलाई जोड्न चाहन्छौँ। बुवा नमस्कार, स्वागत छ यहाँलाई।
जोजोलपा नमस्ते,
तपाईँको परिचय के हो नि?
म लक्ष्मीनारायण शिल्पकार। म जन्म भनपा वडा नम्बर 13 लासुको ढोका खम्मा कर्मिननी भन्ने ठाउँमा भक्तपुरमा जन्मेको। हाल म कामपा वडा नम्बर 13 कालीमाटी भीमकोठार बस्छु।
अनि तपाईँ चाहिँ यो झन्डा बोक्नु भएको देख्यौँ हामीले। यो झन्डा बोक्नुको उद्देश्य के हो नि? किन चाहिँ यो झन्डा बोक्नु भएको, यो के का लागि हो तपाईँ यो झन्डा बोक्नु भएको? यसरी झन्डा बोकेर तपाईँ बसिरहेको देख्दै गर्दा हामीले तपाईँसँग केही अन्तर्क्रिया गर्न अथवा कुराकानी गर्न मन लागेर चाहिँ तपाईँलाई सोध्न मन लागेर चाहिँ सोधेको, किन बोक्नु भएको होला भनेर।
धन्यवाद। यो चाहिँ झन्डा म सुरु सुरुमा चाहिँ तपाईँको यो 62-63 को आन्दोलनपछि यो 63 यस्तै फागुन चैततिर म आफ्नो खुसीको लागि बोकेको थियो। यहीँ बसन्तपुरमा त्यहाँ झन्डा पसल थियो। त्यो झन्डा पसलमा म चाहिँ झन्डा बोकेको थिएँ आफ्नो खुसीको लागि। त्यहाँ चाहिँ एक दुई दिन दुई चार दिन बोकेपछि मान्छे धेरै दाजुभाइ दिदीबहिनीहरूले यो झन्डालाई चाहिँ हिन्दू धर्मको झन्डा भन्छ, यो राजाको झन्डा भन्छ। अनि कुनै यो यहाँ प्रहरी भाइहरूले पनि यो कुन पार्टीको झन्डा भन्छ। हेर्नुहोस्, यही यो त नेपाल राष्ट्रको झन्डा चिनाउनु पर्ने रहेछ भनेर चिनाउन चिनाउने यो म 72 सालमा यस्तै तपाईँ जस्तै एकजना बहिनीले अन्तराल ल्याएको थियो। अनि यो 72 अब 71 साल अन्तिममा ल्याएको थियो। अनि 72 साल नयाँ वर्ष आउनु लागेको छ। तपाईँ यो नयाँ वर्षमा के गर्नुहुन्छ? अब कोही मान्छे चाहिँ बियर खाएर, रक्सी खाएर अथवा भोज भतेर गएर अथवा पिकनिक गएर नयाँ वर्ष मान्छ, तपाईँ कसरी मान्नुहुन्छ भनेको प्रश्नको जवाबमा मैले भने यो नेपाल राष्ट्रको झन्डा नेपाली दाजुभाइ दिदीबहिनीले चिनेन, चिनाउनको लागि म चाहिँ यो 75 जिल्ला गएर चिनाउँछु भनेर प्रतिज्ञा गरेको थियो।
भनेपछि तपाईँ यो नेपाल राष्ट्रको झन्डा हो, यो नेपाली झन्डा हो भनेर चाहिँ चिनाउन हिँड्नु भएको होइन त?
हजुर, त्यही 72 र 73 सालमा यो म चाहिँ
भनेपछि यो झन्डा चिनाउन चाहिँ अहिलेसम्म कति ठाउँ जानुभयो? तपाईँ धेरै जिल्ला घुमे भन्नुभयो हामीसँग चाहिँ यो कति ठाउँ चिनाउनु भयो र कति जिल्ला घुम्नुभयो? अनि चाहिँ तपाईँलाई प्रतिक्रिया के दिए त्यहाँ गएपछि, तपाईँ ती जिल्लाहरूमा गएपछि के भने नि त्यहाँका नागरिकहरूले?
त्यही हो। त्यहाँ अब जिल्ला जिल्लामा जाँदा पनि अब म सबै जिल्ला घुमिसक्यो। तपाईँ जिल्लामा जाँदाखेरि चाहिँ अलि 77 जिल्ला घुमिसक्यो।
अहिलेसम्म कतिवटा जिल्ला घुम्नुभयो नि? 77।
हजुर। अनि यही झन्डा कोही चाहिँ यो सूर्य यो चाहिँ हेर्नुहोस्, यो चाहिँ तारा देखेपछि यो काङ्ग्रेस यो एउटा मात्र काङ्ग्रेस चारवटा आउनुपर्ने, यो चाहिँ यो कुन हो, कुन पार्टीको हो भन्छ। अनि यो चाहिँ सूर्य एउटा छ, यो सूर्य छ, यो त एमालेको हो, यो माथिको के हो भन्छ। हेर्नु त्यहाँ जिल्ला जिल्लामा गाउँ गाउँमा अहिलेसम्म अस्ति चाहिँ झनै एक महिना अगाडि पनि यहाँ एकजना युवा 40-45 वर्षको युवालाई एकजना चाहिँ बहिनी उहाँको चाहिँ जान हो कि बहिनी हो अथवा दिदीबहिनीको होला, ल फोटो लिनु भनेको थियो।
हजुर।
अनि लिने म बिरामी छु नलिने भने अनि हुन भने अनि चाहिँ के भन्यो पछि चाहिँ पार्टीको मान्छेले गाली गर्छ अरे यो नेपाल राष्ट्रको झन्डा समाउदाखेरि त्यस्तो भन्यो यहीँ बस्नु भने।
ए
अब त्यही भयो, अहिलेसम्म मान्छे चिनाउनै पुगेको छैन। मैले चाहिँ यो झन्डा चिनाउने यो झन्डा बोक्ने भएसम्म चिनाउँछु, मतलब चिनाउने चाहिँ म चाहिँ मतलब भनौँ न म चाहिँ नमरेसम्म चाहिँ झन्डा बोक्छु भनेर प्रतिज्ञा गरिसक्यो। अहिले पनि म चाहिँ अस्ति पनि हेटौँडा चितवन गयो, उदयपुर गयो, अहिले हलेसी गएर आयो। म यताउता कहिले लुम्बिनी जान्छु, कहिले जनकपुर जान्छु, त्यस्तो चाहिँ घुमिरहन्छु यो झन्डा चिनाउन। अहिले पनि अब यहाँ अहिले खुट्टा अलि सन्चो भएन, अनि मात्र यो अहिले चाहिँ त्यहाँ म चाहिँ अन्त नगएपछि यहाँ बसन्तपुर आउँछ, अन्त गएपछि अन्तै हुन्छ यहाँ हुने होइन।
हजुर हजुर,
त्यही भएर यो अहिलेसम्म चाहिँ चिनाउनु चाहिँ धेरै अघि पनि होइन, पार्टीको मान्छेहरूले यो राजावादी भन्छ होइन, यो राजाले पनि झन्डा चिनाउन भनेर चिनाउने होइन, धेरै मान्छेले त्यस्तो भन्छ अहिले पनि होइन, राजावादी भन्छ।
भनेपछि हामी नेपालीहरूले अझै हाम्रो झन्डा के हो भन्ने कुरा चिनेका रहेनछौँ है।
त्यो हजुर हजुर चिनेन
त्यो कुरा तपाईँको कुरा सुन्दाखेरि, ती मान्छेको कुरा सुन्दाखेरि त त्यस्तै देखियो नि त।
हजुर, त्यही भयो। अहिले पनि मलाई दुःख लाग्छ, अहिले चाहिँ
जस्तो तपाईँले यो झन्डा देखाउँदै गर्दा यो कुन पार्टीको हो भन्नेको गुनासो, त्यो प्रतिक्रिया अथवा उहाँको आवाज त्यो सुन्नुभयो तपाईँहरूले। यो झन्डा चाहिँ राजावादीको हो कि अथवा कङ्ग्रेसको हो कि, कसैले भन्नुभयो एमाले पो हो कि, अनि झन्डा नै समाएनन् भन्नुभयो कुनै मान्छेहरूले। अनि आफ्नै देशको झन्डा छुनलाई पनि उहाँहरूलाई किन गाह्रो पिरो भएको, किन डराएको होला उहाँहरू?
डराउँछ तपाईँको। अब खै त्यही त पार्टीको मान्छेले गाली गर्छ भने पार्टीले मतलब अब पार्टीबाट सम्बन्धित हुन्छ उनीहरू। त्यही त हामी नागरिक नेपाली भएर बाँच्नुपर्छ भनेको नागरिक पहिचान हो, पहिचान हो यो नेपाल राष्ट्रको यो झन्डा चाहिँ हाम्रो देशको नेपालको पहिचानै हो यो होइन।
यो त हाम्रो पहिचान हो नि, यो त हाम्रो अस्तित्व हो नि। फेरि
यदि यो देश चलाउनेहरू दाजुभाइहरू राम्रो भइदिएको भए यो चन्द्र सूर्य अङ्कित झन्डा विश्वको झन्डा हुन्थ्यो। हेर्नुहोस् अहिले पनि अहिले मलाई दुःख लाग्छ, अहिले आन्दोलनमा यो झन्डा लिएर जान्छ होइन, झन्डा लिएर जान्छ, झन्डा बोक्ने मान्छेलाई प्रहरीले अथवा कुट्छ नि, अब त्यो मलाई दुःख लाग्छ। त्यो आन्दोलनमा चाहिँ झन्डा लिएर नेपाल राष्ट्रको झन्डा लिएर जानु हुँदैन। त्यही हो मान्छेहरू चाहिँ अहिले चाहिँ झन्डा लिएर जान्छ, झन्डाको दुरुपयोग भयो क्या त्यो। म चाहिँ आन्दोलनमा जानिनँ यो झन्डा लिएर म चाहिँ
तपाईँको उद्देश्य के हो, के भयो त? यसको सन्देश चाहिँ यसले के दिनु पर्यो, अब के दिन्छ तपाईँको यो तपाईँ झन्डा बोकिरह धेरै देशैभरिका जिल्लाहरूमा घुम्दै गर्दा यसको सन्देश अब नेपाली जनताले के बुझ्ने, उहाँसँग चाहिँ नेपाली जनसमुदायमा मेसेज कस्तो किसिमको पठाउने त, अब फैलाउने त?
यो त्यही त अब यो चाहिँ नेपाल राष्ट्रको झन्डा हो, हामी 3 करोड नेपाली दाजुभाइ दिनुको झन्डा, यही झन्डालाई माया गर्ने युवाहरू आउनु पर्यो, देश चलाउने, अनि 3 करोडलाई सुख दिनुपर्छ, देशलाई माया गर्नु पर्यो। त्यही भन्न चाहिँ म चाहिँ हामी पनि यो चन्द्र सूर्य जस्तै हामी पनि बन्न सकौँ भनेर यही मलाई चाहिँ सूचना अहिलेसम्म दिइरहेको छु मैले। यो झन्डा अब झन्डै 18 वर्ष नागिसक्यो झन्डा बोकेको।
तपाईँले 18 वर्षदेखि कति सालदेखि यो चिनाउँदै हिँड्नुभएको?
हजुर 63 फागुन चैत वैशाखतिर चैततिर 63 फागुन चैततिर बोकेको मैले, अनि कन्टिन्यू बोकेको चाहिँ 12-13 वर्ष भयो।
2063 साल फागुन चैतदेखि तपाईँले सुरु गर्नुभयो।
म बिहान 5-6 बजीदेखि बेलुका 7-8 बजीसम्म चाहिँ बोकेको 12-13 14-15 वर्ष भयो।
अनि यो झन्डा चिनाउँदा हिँड्दै गर्दाखेरि तपाईँलाई चाहिँ बाटोमा यातायातको असुविधा हुनसक्छ अथवा त्यहाँ चाहिँ कसरी सहजीकरण भइरहेको छ? तपाईँ यो झन्डा चिनाउन देशैभरि हिँडिरहँदाखेरि कहिलेकाहीँ बिरामी परिन सक्छ, त्यहाँ चाहिँ नेपाल सरकारले तपाईँलाई चाहिँ कसरी हेरिरहेको छ, कसरी सहजीकरण गरिरहेको छ, के भनेको छ अहिलेसम्म?
यो त्यही हो, नेपाल सरकारले झन्डा चाहिँ चिनेकै यो कति झन्डै कति 4-5 वर्ष भयो जसले चाहिँ मनाउँछ नि यो असोज 3 गते संविधान दिवसको दिनमा झन्डा पनि अब त्यही कति 4-5 वर्ष भयो झन्डालाई चाहिँ उनीहरूले चाहिँ चिनेको, सरकारले चिनेको पनि पहिला चाहिँ चिनेन, अहिलेसम्म नेताहरूले त ठुलो नेता चिने, देशको लागि जनताको लागि चिनाउनुको लागि उनीहरू पनि अलि सक्षम भएको छ भनौँ न।
हजुर हजुर हजुर, तपाईँलाई चाहिँ कसरी सहजीकरण गरेको छ? जस्तो यताउता हिँड्नुपर्छ होइन, कहिले खानु पऱ्यो, घुम्नु, त्यहाँ चाहिँ घुम्न पनि यो झन्डा चिनाउन चाहिँ हिँड्ने बेलामा सरकारले कसरी तपाईँलाई सहजीकरण गरेको छ, के भन्छ सरकारले?
मलाई चाहिँ सरकारले चाहिँ अब केही भने अब जाँदाखेरि म चाहिँ प्रहरीहरूले नै मान्छे किन ल्याएको, कसो मतलब यो किन ल्याएको भनेर झेलेर राख्थ्यो उनीहरू, यो चिनाउन आएको, हामीले त चिनाएको छ भन्छ होइन भन्दा अनि चाहिँ उहाँ मान्छे चाहिँ फोन गरौँ माथि भन्छ होइन, बाँकी त्यो बाँकी त के फोन गर्ने त गर न भन्छ म होइन, फोन गरौँ भन्छ, गर न भनेपछि अब त्यो फोन गरेपछि अब भन्छ त्यो अब के भन्छ होइन, अनि चुप लाग्छ प्रहरी पनि। यो अब यो पहिला त्योभन्दा पहिला चाहिँ यो सिंहदरबार भयो तपाईँको, यहीँ यो यहाँ पहिला यहाँ छ नि पहिला प्रहरीहरू बस्ने यहाँ, अनि त्यहाँ यहाँ पनि जान दिँदैन मलाई।
हजुर, किन नि?
अब यो झन्डाले है बुढा यहाँ आउनु भित्रबाट जाउँ भन्छ बाटोमा हिँड्नै दिने झन्डा बोकेर, ठुलो ठुलो झन्डा बोक्थ्यो नि।
झन्डा बोकेर?
अनि यो सिंहदरबार भयो, बानेश्वर भयो, भक्तपुर जानलाई बानेश्वर जान त्यहाँ अन्तर्राष्ट्रिय भवन भन्छ नि, हो त्यहाँ अगाडि फराउनै दिँदैन नेपाली भएर पनि नेपाली।
हजुर हजुर हो,
अनि त्यहाँ बन्द गरेर जानुपर्छ। अहिले त यो 72 73 यो म सबै जिल्ला घुमिसकेपछि अहिले सिंहदरबारमा पनि बसे पनि केही पनि गरेन।
हजुर
त्यो शालिग छ नि पृथ्वीनारायण शाहको शालिग, त्यहाँ पनि बस्छु म, त्यहाँ 2 घन्टा 3 घन्टा बस्छु।
हो हजुर।
अहिले पहिला चाहिँ बस्नै दिँदैन। अनि 72 पछि चाहिँ मलाई चाहिँ जहाँ गए पनि अहिले प्रहरीले पनि त्यति रोक्दैन, पहिला त त्यस्तो रोक्थ्यो। त्यही हो,
तपाईँलाई यसो गर्नुपर्छ, यो झन्डा चिनाउनुपर्छ भन्ने चाहिँ उद्देश्य अथवा प्रेरणा चाहिँ कसले भन्यो, कसले सिकायो तपाईँलाई? कसरी चाहिँ यो मनमा चाहिँ जाग्यो नि यो झन्डा चिनाउनुपर्छ?
त्यो त म आफ्नै दिमागले त कसले सिकाएको होइन। ऊ त्यहाँ झन्डा पसल छ, त्यहाँ झन्डा पसल आफ्नो खुसीका लागि बोकेको थियो।
हजुर।
अनि त्यही मान्छेले जिज्ञासा राखेपछि म चाहिँ यो त चिनाउनु पर्छ भनेर चाहिँ म हिँडेको। म आफ्नै अघि भन्यो सरकारले अथवा हामी नागरिकले सहयोग जिल्ला जिल्लामा तपाईँको गएँ म चाहिँ दाल भात चाहिँ कसैले खुवाएको खाएको छु मैले, पैसा चाहिँ लिँदैन, पैसा चाहिँ लिने मान्छे।
अब यो
अनि नलिएपछि कस्तो भन्छ, कस्तो मान्छे पैसा नचाहिने मान्छे अहिले फेला पऱ्यो भन्छ। मलाई दाल भात खानलाई मसँग पैसा ल्याएको छ,
तपाईँ आफ्नै खर्चमा जानुभएको छ कि सरकारको?
आफ्नै खर्चमा। सरकारले त अहिलेसम्म झन्डै भन 4-5 वर्ष भयो चिनेको।
हजुर
उसले चाहिँ सरकारले त केही कहीँ उ छैन। एउटा यहाँको मेयर, योभन्दा पहिलाको मेयर एउटाको परिचय पत्र मात्र बनाइदियो, मलाई चाहिँ केही असहज हुन्छ भनेर परिचय बनाइदिएन।
हजुर।
त्यहाँ मलाई 6 महिना जति झुलायो, अनि त्यहाँ हुँदैन भन्यो। अनि संस्था खोल्नु पर्यो भन्यो, संस्था पनि खोलेँ, दर्ता गरेँ मैले चाहिँ सहयोग केही पनि भएन,
सहयोग आएर तपाईँलाई सहयोग गरेन नेपाल सरकारले, तपाईँलाई
गरेन। एउटा परिचय पत्र दिने दिएन।
परिचय पत्र पनि दिन सकेन।
अहिले चाहिँ गएको छैन म, यो चाहिँ बालेन भएपछि गएको छैन म।
हो, बालेनको कुरा आइहाल्यो, एकछिनमा बालेनको कुरा पनि हामी गरौँला। तर यो झन्डा चाहिँ अब तपाईँ कहिलेसम्म बोक्ने विचार छ अथवा कहिलेसम्म चाहिँ बोकिरहने लक्ष्य छ, उद्देश्य छ तपाईँको, यो सोच छ?
म यो नेपाल राष्ट्रको झन्डा अहिलेसम्म होइन, अहिले झन् अब 18 नागिसक्यो, 18 वर्ष नागिसक्यो, चिनाउनु चिनाउनु अहिले पनि अहिलेसम्म चिनेको छैन। हेर्नुहोस् नेपाल राष्ट्रको झन्डा म चाहिँ मैले चाहिँ झन्डा बोकेर मरौँ भनेर प्रतिज्ञा गरिसकेँ। यो झन्डा बग्ने भएसम्म बोकेर म झन्डा बोकेरै मरौँ भनेर चिनाउनै पर्छ नेपाल दाजुभाइ।
तपाईँको अब जतिन्जेल बाँच्नुहुन्छ यो धरतीमा त्यतिन्जेल झन्डा यो बोकेर चिनाउने उद्देश्य छ, लक्ष्य छ तपाईँको है?
हजुर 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 हजुर।
अब हामी अब एकैछिन यता बालेनको कुरा पनि आइहाल्यो। काठमाडौँको महानगरपालिकाको मेयर बालेन शाह पछिल्लो पटक चाहिँ विजय भएपछि उहाँको धेरै चर्चा छ। तपाईँलाई कस्तो लाग्छ उहाँको काम, कसरी हेरिरहनु भएको छ? तपाईँलाई चाहिँ सुरुमा कस्तो लाग्छ उहाँको काम?
पहिला त्यही हो, पहिला त्यो हामी निर्वाचित भन्छ नि त्यहाँ राष्ट्रिय सभागृहमा त्यो निर्वाचितको भोट गनाउने गर्दा त्यहाँ चाहिँ बाहिर तपाईँहरू जस्ता मिडिया धेरै लाइन बसिएको छ, पचासौँ भनौँ 30-40वटा क्यामेरै छ त्यसमा।
हजुर हजुर
अनि त्यस बेला एउटा फोटो मेरो लिएन त्यहाँ, हेर्नुहोस् त्यो दिनमा चाहिँ।
हजुर।
अनि चाहिँ पछाडि एउटामा देखेँ, यो पछाडि बाटो मात्रै लियो, अनि त्यो दिनमा लिएन। अनि भोलिपल्ट चाहिँ धेरै तपाईँहरू छ मिडियाले 20-25वटा क्यामेरा चाहिँ नै मोबाइल र कति कति त्यही हो। तपाईँ बालेनको मान्छे होइन, बालेनलाई चिनाएको छ भन्छ। म बालेनको मात्र मान्छे होइन, म त 3 करोड नेपाली दाजुभाइ दिनेको हामी नागरिक चाहिँ म यही। त्यसैले चाहिँ उहाँले अब जित्यो भने शुभकामना छ। यो केही जित्यो भने पनि उहाँले यसो दिमागले आफ्नो दिमागले काम गरेन भने 5-6 महिनामा राजीनामा दिनुपर्छ। सबै पार्टीको चाहिँ वडा अध्यक्षहरू सबै पार्टीको त्यो कामै गर्न दिँदैन भनेको यसको दिमाग र उसको सल्लाहकार राम्रो भएकोले अहिलेसम्म टेकेको वास्तवमा
बालेनको काम एकदम राम्रो छ होइन त? तपाईँलाई राम्रो लाग्छ?
अहिले राम्रो छ, अरूले अरूको भन्दा राम्रो छ यो।
अरूको भन्दा राम्रो, अलिक फरक देख्नुहुन्छ?
हजुर
अहिले पछिल्लो चरणमा चाहिँ एउटा देशमा के भइरहेको छ भने व्यवस्थाप्रति चाहिँ अलिकति आवाज उठेको छ, राजा ल्याउने कुरा छ र एकतिर गणतन्त्र अलिकति धाराशाही बन्दैछ अथवा गणतन्त्रमाथि प्रश्न चिन्ह खडा भएको छ। तपाईँले चाहिँ यसलाई कसरी हेर्नुभएको छ, कसरी बुझ्नुहुन्छ तपाईँ चाहिँ?
यही हो, हामी चाहिँ एउटा सामान चाहिँ हटाएर अहिले हजारौँ सामान चाहिँ भएको छ अहिले हेर्नुहोस्। एउटा सामान चाहिँ हटाएर एउटा चाहिँ अझ हजारौँ सामान चाहिँ त्यही हो। त्यो पहिला पनि अब भनौँ न राजै भनौँ नामै लिउँ, राजा भएको बेलामा राज परिवारलाई मात्र सुख दिएको छ। अहिले पनि गणतन्त्र आउँदा पनि गणतन्त्रमा चलाउने देश चलाउनेहरू आफ्नो परिवार बारे भएको छ, पार्टी बार भएको छ। हेर्नु हामी नागरिक साधारण नागरिकलाई अहिलेसम्म सेवा गर्ने मान्छे भएको छैन हेर्नु। त्यसैले यो झन्डालाई माया गर्ने युवाहरू आउनु पर्यो देश चलाउनलाई। 3 करोड नेपाली दाजुभाइ दिने भने यो झन्डा चिन्नेले मात्र सहयोग गर्न सक्छ, माया गर्न सक्छ देशलाई। त्यसैले चाहिँ युवाहरू तपाईँहरू जस्तो युवाहरू आउनु पर्यो देश चलाउन। अहिले यो पुरानो नेता भन्छ नि, यिनीहरू आफ्नो अब जस्तो राजाको जस्तो छ नि त्यही सिको गरिरहेको छ कि यिनीहरूले। उनीहरू पनि सामन्ती होइन, परिवारलाई मात्र सुख दिने। जो उनीहरूलाई अप्ठ्यारो भयो जनताको भनेर नाम लिन्छ, नारीको नाम लिन्छ।
नागरिकको नाम लिन्छ, अनि उनीहरू खाना पाएपछि चोप लाग्ने के
भनेको पहिले राजा पनि ठिक थिएनन्, अहिले गणतन्त्रवादीहरू पनि ठिक छैनन् भन्ने तपाईँको मान्यता हो?
यिनीहरू थियो। हजुर हजुर, अब तपाईँहरू जस्तो युवा आउनु पऱ्यो, यो झन्डालाई माया गर्ने युवाहरू आयो भने तिनको र हामी नेपाली दाजुभाइलाई सेवा गर्छ, देशलाई माया गर्छ।
भनेको कस्तो युवा हुनु पर्यो जस्तो हामीलाई चाहिँ माया त गर्ने, तर कस्तो तरिकाले माया गर्ने, जस्तो बालेन जस्तो, हर्क साम्पाङ जस्तो, अथवा गोपी हमाल जस्तो, अरू अन्य वा राजसभा जस्तो, अलिक कस्तो खालको मान्छे चाहिँ चाहियो त हो देशलाई तपाईँले बुझाउनु?
अब अहिले त्यो बालेन त्यो हर्क भनौँ, अब यो रवि होइन, त्योभन्दा पहिला तिनवटा पार्टी मिलेर उनीहरू चाहिँ त्यहाँ खाने चाहिँ वातावरण मिलेन भने उनीहरू झगडा गरिरहेको छ। हामी जनताको लागि मात्र। जब यो उनीहरू भागबन्दा मिलेपछि चुप लाग्ने। हेर्नुहोस् अहिले यो नयाँ राजसभा भन्छ नि, अब उनीहरू गएपछि हेर्नु भित्र भएको सबै आन्तरिक कुरा चाहिँ जनतालाई दियो नि उनीहरूले, यहाँ कसरी भ्रष्टाचार भएछ, कसरी गर्छ त्यो सबै।
हजुर
अब त्यो जसले खाँदैन भन्यो उसलाई चाहिँ अहिले हेर्नुहोस् न ऊ चाहिँ सहकारीको सदस्य, न सहकारी संस्था खोलेको छ उसले, न लोन ल्याएको छ। हेर्नुहोस् हामी अब हामीले चाहिँ चाहियो भने लोन 10,000 मात्र ल्याउन घर जग्गा धितो राख्नुपर्छ।
हजुर
अब कोही केही नभएको मान्छेलाई चाहिँ सहकारी ठग भनेर जेलमा राखेको छ। अहिले 3 अर्ब 50-60 करोड चाहिँ खाने मान्छेलाई 20 लाखले धरौटी राखेर चाहिँ छुटाएको छ। अब उसले अहिलेसम्म खै उसले पैसा खाएको कसले तपाईँहरूलाई थाहा छ? रविले भनौँ न लिएको। अब कसरी त्यो अब मुद्दा राख्ने पनि कसरी? अहिले पनि त्यो सहकारी पीडित भन्छ नि, सहकारी पीडितहरूले किन राख्दैन भने 87 अर्ब छ भन्छ नि, खोइ त्यो पीडित कहाँ गयो भनेको? अहिले त पीडितै मान्छे छैन। हेर्नुहोस् पीडित चुप लाएर बस्छ, त्यसलाई एकजना समातेपछि चुप लाएर बस्छ, न उसले पैसा तिर्ने हो। अब 40वटा सहकारी छ नि, 40वटा सहकारी ठग्या छ भन्छ।
हजुर।
अब खोइ पीडित मान्छेहरू छैन भने पीडितहरूले मुद्दा राख्न जानु परेन, त्यहाँ सञ्चालक अध्यक्ष सचिव त्यहाँ जानु परेन मुद्दा राख्न सहकारी। अब जाने जानेन खोइ अहिले देख्दै देख्न आन्दोलन। अब उसलाई एउटा चाहिँ थुनेपछि अब सबै चुप लाएर बसिरहेको छ। अब उसले सबै उसैले खायो हो र भने मान्छेहरू होइन। हामी अहिले चाहिँ तपाईँ यो हामी चाहिँ राम्रो काम गर्नेलाई जहाँ पनि हुन्छ, तपाईँहरू चाहिँ हतोत्साहित नगर्नु, तपाईँहरूको दिमाग चाहिँ चलाएर काम गर्नु, आफ्नो कसैको सोही विवेकले आफ्नो दिमागले काम गर्नुपर्छ क्या। अर्काको भरमा काम गरेपछि सबै हुन्छ, काम बिग्रिन्छ।
अन्त्यमा यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण देशवासीलाई चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीलाई चाहिँ अन्त्यमा तपाईँको सल्लाह सुझाव सन्देश के छ? देश विदेशबाट तपाईँलाई हेर्दै हुनुहुन्छ, अब यो झन्डाको बारेमा थोरै अन्त्यमा सन्देश के छ? तपाईँ कसरी चाहिँ यो के भन्न चाहनुहुन्छ?
त्यही हो। अब यो विदेश जाने दाजुभाइ दिदीबहिनीहरू नेपालमै बस्नुहोस्। अहिलेसम्म चाहिँ भन्छ नि, अहिले राजाको नाम नलिए पनि अब लिनैपर्छ। महेन्द्रले 21 सालमा तपाईँको हदबन्दी भनेर लागू गरेको छ नि, मुहानी लागू गरेको छ नि। अहिलेसम्म यो काठमाडौँमा मात्र मुहानी लागू छ। तराईमा हेर्नुहोस् हजारौँ दसौँ हजार बिघा चाहिँ व्यक्तिको सामाजिकको नाममा छ। अहिलेसम्म त्यो हदबन्दी चाहिँ सरकारले ल्याएर जस्तो किसानलाई दिनु पर्यो जग्गा, किसानलाई दिएपछि तपाईँको होइन सरकारले पनि आम्दानी हुन्छ। हामी अन्न उत्पादन गऱ्यो भने आत्मनिर्भर हुन्छ, बाहिर पठाउन सक्छ होइन। तराई पहाड हिमाल सबै ठाउँमा जग्गा बाँझो छ हेर्नुहोस्। काम गरेर खानु मन लाग्ने, यहाँ चाहिँ बाहिर भाडा झुन्नु मन लाग्छ, हरेक गर्नु मन छ। त्यही हो, यो नेपालमा आउनु। मैले त्यहाँ यो ऊ पनि बनाएको छ, डकुमेन्ट्री पनि बनाएको थियो पहिला होइन, भिडियोहरू त्यो अरूले बनाएको थियो। नेपालमै छ रोजगार, नेपालमै बस्नु, नेपालमै काम गर्नु, परिवारसँग चाहिँ रमाउनु, खुसी हुनु भनेर त्यस्तो चाहिँ गीतबाट चाहिँ भिडियो पनि बनाएर छ होइन। अरू भाइहरूले म चाहिँ मलाई सिङ्गर बनाएर त्यस्तो छ। अनि त्यसैले चाहिँ अब युवाहरू आउनुहोस्, तपाईँहरूको घाम अब विश्वमा गएको छ, विश्वमा जहाँ जहाँ नयाँ नयाँ सिप हुन्छ नि, यहाँ नभएको सिप चाहिँ बाहिर छ, त्यो सिप यहाँ लिएर तपाईँहरू काम गर्नुहोस्। यहीँ छ तपाईँ काम गर्ने ठाउँ। यहाँ अहिले पनि हेर्नुहोस्, अर्बौँ खर्बौँ रुपियाँ किसानको लागि भनेर पैसा छुट्याएको छ। खास किसानलाई पैसा दिँदैन, पैसा आउँदैन। अनि त्यहाँ उनीहरू रक्सी त्यो चाहिँ के भनेर रक्सी अब दुध फाल्छ, गोलीभरा फाल्छ होइन, त्यो पैसा उनीहरू अनुदान दिनेले किसानसँग किनेर उनीहरूले फाल्छ हेर्नुहोस्। खास किसानलाई पाउने पाउँदैन। कहाँ त्यो अर्बौँ खर्बौँ रुपियाँ किसानलाई हातमा पैसा यो पैसा दिने, अनि उनीहरू पनि काल हुन्छ क्या, कति उत्पादन गर्ने। आफ्नो मलाई चाहिँ उनीहरूका त्यहाँ 1-2 रुपियाँ हुन्छ। अस्ति पनि भन्नु भक्त यहाँ कालीमाटीमै अब त्यही गोलभेडा बिक्री भएन भनेर चाहिँ सबै फालेको छ। त्यही गोलभेडा त्यहीँ 50 रुपियाँ त्यहीँ छ भित्रै। अब कसरी अब के भन्ने अब ल। त्यसैले खास किसानहरूलाई सहयोग गर्नु। अब त्यो तपाईँहरू त्यो अहिले त्यो यो सरकारले गरेको छैन हेर्नुहोस्। तपाईँहरू जस्तो युवाहरू यो झन्डालाई माया गर्ने युवाहरूले देश चलायो भने तिनीहरूलाई सुख दिनलाई, यो किसानहरूलाई समस्या परेको किसानलाई अनुदान दिन्छ। म पनि यो चाहिँ 62-63 को आन्दोलनमा यहाँ सार्वजनिक सुनाइ भएको थियो, नयाँ नेपाल बनाउनको लागि के गर्नुपर्छ भनेको प्रश्नको जवाबमा मैले भने त्यसलाई नै पार्टीहरूले नाराबाजी कुराबाट छोड्नुपर्छ, अनि उच्च पदको कर्मचारी निलम्बन गर्नुपर्छ, अनि स्वास्थ्य र शिक्षालाई निःशुल्क गर्नुपर्छ, स्वास्थ्य र शिक्षा निःशुल्क गर्नुपर्छ, कृषकलाई अनुदान दिनुपर्छ। यो 5 शब्द बोलेको थियो।
तर त्यो चाहिँ कापीमा मात्रै सीमित भयो नि, तर कार्यान्वयन भएन।
त्यही त, अब तपाईँहरू जस्तो युवा आउनु पऱ्यो भने यो यिनीहरूले गर्नै गरेन भने, कारण उनीहरू खान पाएपछि चुप लागेर बस्छ भने, अनि अप्ठ्यारो भयो भने जनताको नाउँ लिन्छ, नागरिकको नाउँ लिन्छ।
खासमा
तपाईँहरू जस्तो आउनु पऱ्यो देश चलाउने, अनि मात्रै यो चाहिँ मैले भनेको चाहिँ यो कार्यान्वयन चाहिँ अहिले मात्र हुन्छ। अब अहिले म अघि भने एकै सालमा भूमि सुधार लागू गरे, अहिलेसम्म छैन, लागू गरेको छैन। त्यो हदबन्दी भएको जग्गा कोही सरकारले लिएको छ छैन नि अहिलेसम्म। अब उनीहरूको आफ्नो आफ्नो मान्छेमा छ, अनि उसले केही अब उनीहरूलाई पार्टीकोलाई केही सुविधा दिन्छ, सुविधा दिएपछि त्यो चुप लाएर बस्छ होइन। त्यो लागू हुनु पऱ्यो। तपाईँहरू जस्तो युवाहरू आएर
भनेपछि यो सबै चाहिँ समस्या किन आएको होला? तपाईँ चाहिँ के देख्नुहुन्छ, के कारणले चाहिँ यस्तो भएको होला?
मान्छे स्वार्थी भएर, मान्छे स्वार्थी भएर के, यो नेताहरू स्वार्थी भएर के अघि भयो, अघि भनियो नि नै एउटा सामन्ती हटाएर हजारौँ सामन्ती बन्न खोजेको छ, बनिएको छ क्या अहिले।
भनेको अहिले चाहिँ धेरैजना चाहिँ यी नेताहरूले आफन्तवाद भनेर आफ्नो स्वार्थका लागि चाहिँ यो नेपाल चाहिँ जति विकास हुनुपर्छ त्यति चाहिँ गर्न सकेन भन्ने तपाईँको चाहिँ आशय हो होइन त?
हजुर, तपाईँहरू जस्तो युवाहरू आउनु पऱ्यो,
भनेको अबको देश बनाउन, अबको नेपाल, नयाँ नेपाल निर्माण गर्नका लागि युवा चाहियो देशलाई।
युवा। हजुर, त्यो पनि स्वच्छ मनको चाहिँ हो। तपाईँ त्यो झोले भन्छ नि, झोले के मासु भात के के झोले भन्छ नि, त्यो त्यस्तो मान्छे हुँदैन के, त्यसले गर्नै सक्दैन, भएन।
हजुर, त्यस्तो मान्छे आउनु भएन।
स्वच्छ मनको चाहिँ म चाहिँ देशलाई माया गर्छु, तपाईँहरूलाई नागरिकलाई सेवा गर्छु भन्ने मान्छे आउनु पऱ्यो क्या।
हस्, तपाईँलाई समय संवादको लागि धेरै धेरै धन्यवाद। थोरै हामीलाई यो झन्डा किन बोक्नु भएको, के कारणले बोक्नु भएको हो भन्ने कुराको थोरै जानकारी दिनुभयो र यो झन्डा हामीले चाहिँ चिन्नुपर्छ भन्ने कुरा गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि अब यो सल्यानबाट म पनि गएको छु, सल्यानबाट चाहिँ तपाईँहरू यहाँसम्म भनौँ न काठमाडौँमा आएर यो केही कुरा राख्न दिनुभएकोमा तपाईँहरूलाई भाइ दुईजनालाई नि म मुरी मुरी धन्यवाद दिनु छ। यस्तै सामाजिक कार्यमा लाग्न सकुन् भनेर म शुभकामना दिन्छु। हस्त जय नमस्ते।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद। हस्, thank you so much. हस् आदरणीय दर्शक, हामीले चाहिँ झन्डा किन र के का लागि बोक्नु भएको रहेछ भन्ने कुरा हामीले तपाईँलाई चाहिँ जिज्ञासा मेटाइसक्यौँ। आजको श्रृङ्खलाबाट म झलक राणा छुटिन्छु। नमस्कार, जय नेपाल, जय देश।